राज्यले जबसम्म एउटा ठोस नीति लिँदैन नि तबसम्म यो रजिस्ट्रार कार्यालयले यसको समस्या समाधानका लागि प्रहरीमै पठाउनु वा समस्याग्रस्त घोषणा गर्नु भनेको यो भनेको पुरै रुख चाहिँ क्रोनिक छ, किरा लागिसक्यो तलैबाट। हामीले एउटा हाँगा र पाततिर चाहिँ यसलाई काट्नुपर्छ भन्नेमा छौँ। ठोस है, हामीले खोजेको नीतिगत निर्णय हो। नीतिगत निर्णय गर्यो भने ड्याङ्ने हामीलाई पनि धेरै असहज हुँदैन। मैले भनेको यो रजिस्ट्रार कार्यालयले त पीडितलाई हेर्नुको साथै जो सहकारी बचाउन सकिन्छ त्यसलाई पनि हेर्ने होला।
पनि सुन्नुहोस् न, अब जस्तो यो कुराहरू गर्दै गर्दाखेरि तपाईँले भने जस्तो राम्रा सहकारीको विरोधी हामी पनि होइनौँ।
त्यसैको यो विवरण हो कि मागेकै हो, यो उसैकै हो।
तपाईँले जसरी प्रसङ्ग आयो कुरा, राम्रालाई त सम्मान गर्नुपर्छ, बचाउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। तर राम्रा र नराम्रा त छुट्टिनु पर्यो नि त। छुट्टिएको खै त भन्ने कुरा हो कि राम्रो को के कारणले किन ऊ राम्रो भयो त हामी पनि भन्छौँ नि, तर राम्रो भन्ने त देखिनु पर्यो नि त। जसरी तपाईँले भन्नुभयो सुमेरुकै कुरा हो, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले चाहिँ पूर्व अध्यक्षलाई लगायत सबै, त्यो चाहिँ वान्टेडमा राखेको छ त्यो सहकारी एक हिसाबले भनौँ न। अब यहाँ चाहिँ यस्तो खालको गतिविधि भइरहेको छ। तपाईँलाई पठाएको फोटो हेरौँ न, लु त्यहाँ 500 मान्छे देखिन्छ, लु भन्नु न, छातीमा हात राखेर भन्नु देखिन्छ? त्यहाँ त हामीले मान्छे पठाएको छौँ नि, त्यहाँ त हाम्रो मान्छे गएको छ नि, जसको पनि साइन गरिदिएर हुन्छ। एक एकलाई फोन गरौँ त, लु यहीँबाट गरौँ।
चाहिँ हामीले कसलाई चाहिँ समस्याग्रस्तमा पठाउने, कसले चाहिँ पैसा उठाउन सक्छ, कुन चाहिँले तिर्न सक्छ संस्थाले, कुनले तिर्न सक्दैन, कुन चाहिँ सहकारी संस्थाका सञ्चालक चाहिँ बदमास हुन्, कुन चाहिँले चाहिँ तिर्छु भन्दा भन्दै पनि तिर्न नसकेको परिस्थिति हो। तिर्छु भन्दा भन्दै तिर्न सक्ने सम्पत्ति हुँदा हुँदै पनि तिर्न नसकेका सहकारी संस्थालाई हामीले प्रहरी कार्यालयमा पठाएर दोषी करार गरेर मात्रै पनि हुँदैन। त्यस्ता सहकारी संस्थाहरू चाहिँ एनालाइसिस गर्नुपर्छ, छान्नुपर्छ भनेर हामीले अलिकति चाहिँ फर्मेट डेभलप गरेर पनि पठाएका छौँ। सहकारी महाशाखाले ट्याक्कै चुप्पो लाएर बसेको अवस्था चाहिँ होइन, मन्त्रालयमा झगझगाउने काम पनि भइरहेछ। तर यो समस्या सहकारी महाशाखाको मात्रै पहल कदमीले समाधान हुने परिस्थिति छैन।
मुख्य सहरहरू ध्वस्त भएको छन्, सटर बन्द छन्, सानातिना व्यवसायहरू अहिले चलायमान छैनन्, गम्भीर छ नि त अवस्था त। त्यो महँगीमा त आज 1300को ग्यास 1900मा किन्नुपर्ने त म पनि होला, तपाईँ पनि होला, सबै होला है। अनुसन्धान चाहिँ सूक्ष्म तरिकाले एकदमै अथेन्टिक हुनु पर्यो के भन्न खोजेको। कसैले ल्यायो एउटा कागजको एउटा खोस्टा ल्याएर आयो विवादित चिज, जो चाहिँ रेड कर्नर नोटिस जारी गरिसकेका विषयलाई लिएर आएर हल्का रूपमा लिएर भएन, हामीलाई पनि त जानकारी हुनु पर्यो, खै त भा खै त। नमस्कार
नमस्कार सर, नमस्कार।
सम्पूर्ण आदरणीय व्यक्तित्व, हाम्रा कानुनी सल्लाहकार, हाम्रो कोषाध्यक्षजी लगायत हाम्रो सदस्यज्यूहरू, विगत अब लामो समयदेखि निरन्तर हामी 15 महिनादेखि सडक आन्दोलनमा छौँ। सरकारसँग अब 3 पटक सम्झौता भयो। सम्झौता अन्तर्गतै सरकारसँग भएका बुँदागत रूपमा जुन कुराहरू कार्यान्वयन भएका छैनन् त्यसको मागमा निरन्तर चाहिँ विगत आज 73 दिनदेखि चाहिँ आन्दोलन निरन्तर चलिरहेको छ काठमाडौँमा। भर्खरै मात्र मानव साङ्लो भनेर हामीले चाहिँ रत्न पार्क पुरै पेरिफेरी 3 किलोमिटर पेरिफेरीमा चाहिँ हामीले प्रदर्शन गरेका थियौँ भर्खरै मात्र, ताकि 46 सालको आन्दोलन आगामी दिन फेरि मानव साङ्लो पश्चात देशमा चाहिँ एकदमै समस्या आएको थियो, फेरि यो दिन चाहिँ नआओस् भन्ने सङ्केतका साथमा हामीले शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, ताकि अब यस्तो नहोस् र सरकार भर्खरै बनेको गठबन्धनको 2/3 सरकारले चाहिँ जनताको पीडा बुझोस् भनेर हामीले गरेको एउटा शान्तिपूर्ण आन्दोलन थियो। त्यो 19वटा जुन सहकारीहरू छन् ती 19वटा सहकारी के भइरहेका छन्? अब यो हामीले पूर्व माननीय शैलेन्द्रमान बज्राचार्यज्यूसँग कुराकानी गर्दै गर्दाखेरि यहाँबाट फाइलै अगाडि बढेन, कर्मचारीबाटै आएन भन्ने कुरा उहाँले गर्नुभयो। यो चाहिँ हजुरहरूबाट त्रुटि भयो कि उहाँ मन्त्रीबाटै त्रुटि भयो कि यो मन्त्रीले नगरे हो कि यहाँ चाहिँ रजिस्ट्रार साहबले नगर्नु भयो कि कानुनी अधिकृतले चाहिँ अगाडि फाइल नबढाउनु भयो कि यो समस्या चाहिँ कहाँनिर छ, यो कुरा चाहिँ बुझ्नका लागि हामी आएको हो। अब त्यो कारणले गर्दाखेरि हामीले अब योभन्दा अगाडि पनि यहाँले हेर्नु भएको छ, अब अन्य पीडित पीडामा छ, आक्रोशित हुन्छ भनेर हामीले धेरै पीडित नल्याएर यो पटक चाहिँ हामी आफै बुझौँ कतिपय कुराहरू चाहिँ होइन, हामी आफै गएर चाहिँ समन्वय गरेर गरौँ। हजुरहरूसँग कुनै रिस राग होइन, केही होइन, पहिलो पटक अगाडि देखेको अहिले देखेको। अब पीडितलाई त न्याय चाहिएको छ, हजुरहरूबाट हामी सक्दो अपेक्षा के गर्छौँ भने न्याय होस्, हामीलाई पीडितले न्याय पाओस्, पीडितको बचत रकम फिर्ता होस्, कसरी हुन्छ होइन।
त्यो ढोका ओपन गरिदिनु न, केही राखिदिनु न।
त्यो हुँदैन भने पनि हजुरहरूले त्यो कुराहरू जस्तो झोलामै ल्याएर पैसा हाल्ने होइन कि नियम सम्बद्ध कानुनले दिएका कुराहरूमा स्पिडमा अगाडि चाहिँ बढिदिनु पर्यो। त्यो भएपछि त हामीले हजुरहरूसँग बोल्ने कुरा हुँदैन, हामीसँग हजुरहरूलाई भन्ने कुरा पनि हुँदैन। हजुरहरूले गर्ने काम कारबाही र कर्तव्य निर्वाह गरिसकेपछि हामीले हजुरहरूलाई भन्नुपर्ने कुनै ठाउँ हुँदैन। त्यसैले हाम्रो चाहना यत्रो समय भयो, त्यतिखेर तुरुन्तै भइहाल्छ भन्नुभएको थियो, किन हुन सकेन? अब कुनै कुनैमा त्यस्तै बाधा अर्चना छन् भने पनि भन्नु पर्यो। तर जहाँसम्म लाग्छ प्रायः चाहिँ कतिपय सम्पर्कमै नहुने, कति चाहिँ यो समस्याहरू छन्। र एउटा कुरा के भन्नुभएछ भने जस कानुन अधिकृतज्यूले चाहिँ के भन्नुभएछ, यो अदालती प्रक्रियामा गएको कुरा चाहिँ हामीले यो समस्याग्रस्त गर्न मिल्दैन भनेर भन्नुभएछ। त्यस्तो हो भने सिभिल त पहिल्यै चाहिँ अदालती प्रक्रियामा गएर अनि बल्ल यहाँ आएको, सिभिल चाहिँ किन गयो? कि सिभिललाई चाहिँ छुट्टै कानुन हुने, अन्य सहकारीलाई छुट्टै हुने त होइन होला, होइन? अब सिभिल लगायतका सहकारी जस्तो काठमाडौँमा पनि अब विभिन्न सहकारीहरू छन्, सबै चाहिँ अदालती प्रक्रियामा। ओरिएन्टल पनि अदालती प्रक्रियामा गएको, पटक पटक फैसला भएको, त्यो पनि समस्याग्रस्तमा गयो, सबै समस्याग्रस्तमा गयो नि त। फेरि यो अदालती प्रक्रियामा गएको हामीले गर्न मिल्दैन भनेर त्यहाँ चाहिँ कसैलाई चाहिँ अदालती प्रक्रियामा गएको कुरा पनि समस्याग्रस्त हुने, कुनै चाहिँ नहुने भन्ने त हुँदैन होला। कानुन त सबैलाई सम्मान होला, एउटै होला। एउटा नजिर बस्यो भने त्यो नजिर त अर्कोलाई पनि लागु हुन्छ होला भन्ने हाम्रो माग हो। यहाँहरू समक्ष के छ, कस्तो छ र अहिलेसम्म भएका गतिविधि के भयो हामीलाई डिटेलमा यहाँहरूबाट हामीले बुझ्नका लागि आएको। अब नयाँ मन्त्रीज्यूसँग भेट्ने भन्ने कुरा थियो, तर हामी पहिला हजुरहरूसँग बुझेर अनि मात्रै उहाँहरूसँग भेट्छौँ, मुख्यमन्त्रीज्यूसँग भेट्छौँ भन्ने कुरा हो।
अब धेरै कुराहरू त अध्यक्षले भनिसक्नुभयो, म सम्बोधन नगरिकन छोटकरीमा केही कुरा राख्न चाहन्छु। अब सहकारीको साझा समस्या हो, हामीले सबै बुझेका छौँ। त्यो हिसाबले यसको गाँठो कहाँ परेको छ, त्यसलाई कसरी पीडितहरूले उपचार पाउने भन्ने नै हाम्रो मूल ध्येय हो। त्यही अनुसार अघिल्लो 2 महिना करिब अगाडि होइन हामी यहाँ आयौँ। आएपछि अब त्यसपछि बिचमा ग्याप भयो, समस्याग्रस्तको कार्यालय खोलेको छ, सरसँग एकचोटि त्यहाँ पनि हामी भेट भयो अफिसमा पनि होइन, त्यो भने अनौपचारिक कुराहरू नै थियो। यो बिचमा साथीहरूले चाहिँ खै हाम्रो समस्याग्रस्त किन भएन, जुन महासङ्घ गठन भएको नाताले अब चासो पनि गर्ने नै भयो, पटक पटक उहाँहरूलाई पनि प्रेसर भयो, हामीलाई पनि प्रेसर भयो, ल जाउँ त्यहाँ भनेर उहाँहरूले चाहिँ हामीलाई पनि दबाब दिइराख्नु भएको थियो। अब यो सरकारको परिवर्तन र हामीले पनि बुझिराखेका छौँ, गएर मात्रै के हुने र, अब उसले सिफारिस गरिसकेपछि मन्त्रालयले गर्ने काम हो, त्यो प्रक्रियामा नै छ भनेर हामीले यतिका समयसम्म रोकेको। अब अहिले पनि अलिकति ग्रुपै रूपबाट आउनलाई तयार हुनुभएको थियो उहाँहरू। अब भर्खर सरकारको अधिग्रहण भएको छ, मन्त्रीले पनि कुरा बुझ्नुपर्ने बाँकी नै छ। हामी गएर त्यहाँ खास जड कुरा चाहिँ के छ, के कारणले गर्दा रोकिया छ, समस्याग्रस्त गर्नलाई पनि रोकिने र अन्य कारणहरू पनि के के हुनसक्छ, हामी पर्सनली गएर एकचोटि बुझौँ। बुझेर आइसकेपछि अब उहाँहरूको समस्या पनि सुनौँ होइन, हाम्रो प्रक्रिया पनि के कसो रहेछ भनेर हामी त्यही प्रोसेसमा चाहिँ हामी आएको हो। अब केही सहकारीहरू यहाँ नपरेर हामीले चाहिँ स्थानीय निकाय अन्तर्गत त्यहाँ तर्ताकेता गरिराखेका छौँ, बाँकीको हकमा चाहिँ यहीँ हो गर्नुपर्ने भनेको होइन। अब थप अहिलेलाई चाहिँ विशेष गरेर समस्याग्रस्त नै हुन नसक्नुको कारण चाहिँ के हो? अब यो त एउटामा भएन भनेदेखि नहुनुको कारण भनेको अर्कोमा पनि नहुनु भएर त होइन होला। यसको सबैको जुन त्यहाँका समस्याग्रस्त घोषणा गर्नुपर्ने प्रक्रियाका कुराहरू छन्, अब हामीले त्यति बेलै बन्द भएको कारणदेखि लिएर अन्य बचतकर्ताहरूको अवस्थादेखि लिएर सबै कारणहरू हामीले मोटामोटी जुन कदेखि ङसम्मको अवस्था छ त्यसमा छ भन्ने हाम्रो थियो। त्यसको हामीले भन्दैमा हुने कुरा भएन। यहाँहरूको अनुगमनको कुरा के छ, जनशक्तिको कारणले गर्दाखेरि अनुगमन नभएको हुनसक्छ अथवा अनुगमन भएर पनि त्यो सबै कुरा हामीले जानकारी पाउनै पर्छ भन्ने त छैन।
तर प्रक्रियामा जानलाई के कारणले यो अवरोध भयो, जड कुरा चाहिँ के हो, त्यो स्थलगत गइसकेपछि थाहा हुन्छ भनेर नै हामी त्यसको लागि उपस्थित भएका छौँ। पहिला यहाँहरूको कुरा चाहिँ सुनौँ होइन, त्यसपछि हाम्रा कुराहरू चाहिँ क्रमशः राखौँला। मैले अहिले यति नै।
म यो महासङ्घको कोषाध्यक्ष देव श्रेष्ठ। मैले हजुरलाई पटक पटक दुई तिनपल्ट फोन पनि गरेँ, तपाईँलाई एकदमै दबाब पनि दिएको थिएँ, दबाबमूलक तरिकाले तपाईँसँग कुरो गरेको थिएँ मैले। किन भन्दाखेरि हाम्रा पीडितहरू एकदमै आक्रोश थिए, ल न फोन गर्नु पऱ्यो हजुर, ल न ल भन्दा मैले तपाईँको उहाँ पीडितहरूको त्यो जुन पीडा सुन्न नसकेर मैले तपाईँलाई एक दुईपल्ट थर्काएको पनि थिएँ। कसरी थर्काएँ भन्दाखेरि त्यहाँ पीडितहरूले अहिलेको नयाँ रजिस्टर झन् यस्तो यस्तो गर्छ अरे, उस्तो गर्छ अरे, दुनियाँ चाहिँदा नचाहिँदा कुराहरू आयो हेर्नुहोस् है, पक्कै पनि नभई त आउँदैन ती कुराहरू। अनि त्यो भइसकेपछि के हो त यो यथार्थ के हो त भनेर बुझ्नलाई तपाईँलाई मैले फोन गरेको।
कस्तो विषय चाहिँ के हो, विषय चाहिँ के उठ्यो?
अनि फोन गर्दा तपाईँबाट भनौँ न त्यस्तो नेगेटिभ किसिमको आएन, राम्रै किसिमको सकारात्मक किसिमको रिजल्ट आयो। अनि आइसकेपछि उहाँ त्यस्तो होइन उस होइन, तर एकपल्ट हामी त्यहीँ गएरै बुझ्नुपर्छ भनेर मैले पीडितहरूलाई यसरी बुझाएँ। बुझाउँदाखेरि अनि हाम्रो यो सुमेरु सहकारी छ नि, सुमेरु सहकारीको बारेमा के कुरो हो भन्दाखेरि तपाईँको नयाँ सञ्चालकले किनिसके अरे, अब कहिले यो मिटिङ राखेर पीडितहरूलाई पनि पैसा नि वितरण गर्छौँ भन्ने किसिमको अरे। भनेपछि नयाँ सञ्चालकले कसरी किन्यो, के किन्यो होइन, साधारण सभा पनि छैन, केही छैन भन्छ तिनीहरूको। भने के को आधारले किनाइ भयो र कसरी नयाँ सञ्चालकहरू नियुक्ति भयो त भन्ने कुराहरू पनि एकदम डिटेल रूपमा बुझ्नु एकदम जरुरी छ। मलाई भर्खर सुमेरु सहकारीको संयोजकले फोन गर्नुभयो, के हो त त्यहाँ, ल बुझ्नु पर्यो। हाम्रो सुमेरु सहकारीमा नयाँ सञ्चालक आइसके, त्यो भनेको कस्तो बुझे, त्यो कसो पीडितले कसरी बुझे भन्दाखेरि नयाँ सञ्चालक आउनु भनेको अब उनीहरूले नाम पनि चेन्ज गर्छु भने, नाम चेन्ज गर्ने यता गर्ने उता गर्ने गर्दा त पुरानो सञ्चालक भएको प्रपर्टी जति छ नि त्यो सबै बेचबिखन गरेर ऊ फरार हुने बाटो भने यसरी बुझाउनु तपाईँको पीडितले। त्यही भएर यस्तो के भयो त यो कुराहरूमा किन रजिस्टर कार्यबाट किन रोकावट हुन सकेन भने यसको बारेमा राम्रोसँग बुझिदिनु पर्यो भनेर एउटा बुढा मान्छेले मलाई फोन गरिरहेको हेर्नुहोस् है। उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। अब हामी पीडित त त्यसै पीडितहरू, त्यो माथि झन् यिनीहरूले त भएका सम्पत्तिहरू सबै बेचबिखन गरेर सिद्धाउन लाग्यो। छिटोभन्दा छिटो यदि र रजिस्टर कार्यबाट त्यहाँबाट काम हुन्छ हुन्छ, नत्र भने हामी पुरै पीडितहरू उठेर आउँछौँ र रजिस्टर कार्यमा के गर्नुपर्छ, हामीले टेबल ठोक्न पर्छ कि त्यहाँ मान्छे कुट्न पर्छ कि काट्न पर्छ कि मार्न पर्छ कि कुनै पनि काम हामी त पछाडि हट्ने छैनौँ भने यस्तो किसिमको दबावमूलक त पीडितबाट यो आवाज आइरह। तर यो आवाजलाई तपाईँले एकदम मध्यनजर राखेर छिटोभन्दा छिटो समस्या व्यवस्थामा लैदिनुपर्छ। तपाईँ यो कर्मचारी जति छ नि, अब पुरानो या नयाँ मलाई थाहा भएन, यस्ता घुसपैठ हुने कामहरू धेरै भइरह अरे, सञ्चालकहरूसँग समन्वय एकदमै हुन्छ अरे, जब रात हुन्छ फोनमा कन्ट्याक्ट हुन्छ, हरेक तपाईँको रजिस्टर कार्यालयका कर्मचारीहरूसँग जति नै हाम्रा यी के अरे जुन एउटा भनौँ न कारोबार बिग्रेका सहकारीका सञ्चालकको अध्यक्षहरू छ नि, उहाँहरूसँग सबैसँग कन्ट्याक्ट हुन्छ अरे, हाम्रोलाई यस्तो गर उस्तो गर भन्ने होइन, यस्ता किसिमको अलिक त घुसपैठ ल यस्तो उस्तो भन्ने यो कामहरू धेरै तीव्र गतिमा भइरह अरे। तर यस्तो काम भएको खण्डमा एकदम नराम्रो हुनेछ है। तपाईँले गर्नु भयो या भएन त्यो ठाउँमा छ, यदि भएको खण्डमा अलिक विचार गर्नु पर्ला कर्मचारीलाई, त्यो पनि सुनाइदिनु भनेर यो मेरो आवाज हो, सम्पूर्ण पीडितको आवाज हो।
यहाँ हामीसँग समन्वय गरिरहनु भएको छ, त्यसरी प्रहरीसँग समन्वय गरेर यो चाहिँ अनुसन्धानमा गरिदिनुहोस् भनेर जसरी हामी कहाँ आउनु भएको छ नि, सचिवसँग छलफल हुन्छ, मन्त्रीज्यूसँग हुन्छ, रजिस्ट्रार सर हामी बसिरहेछौँ, त्यसरी नै त्यहाँको प्रहरी त्यो प्रधान कार्यालय अब त के छ भने प्रहरीलाई पठाउँदा नै विभिन्न जिल्लाबाट चाहिँ हामीलाई अब प्रहरी परिसरलाई चिठी नपठाइदिनुहोस् है, प्रहरी प्रधान कार्यालयलाई पठाउनुहोस् भनेर प्रहरी प्रधान कार्यालयमा पठाउँछौँ। यसको अर्थ हो छानबिन गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा चाहिँ प्रहरी प्रधान कार्यालयसँग हजुरहरूले समन्वय गर्नुभयो र यसको प्रपर्टी रोका गरिदिनुहोस् एटलिस्ट फर्स्टमा भन्यो भने प्रहरीको दायरा, प्रहरीले गर्ने काम अझै व्यवस्थापन समितिमा सशक्त हुन्छ र मुद्दा नै चलाउँछ। जस्तै व्यवस्थापन समितिले मुद्दा चलाउन पछिको कुरा हो, पहिला प्रहरीले अनुसन्धानमा लिएपछि प्रहरीले त्यसलाई अनुसन्धानको दायराभित्र आफ्नो सबै प्रोपर्टी रोका गर्ने र तिनीहरूलाई आरेस्ट गर्ने हो। आरेस्ट भनेको किन गरिन्छ भने नि मैले बुझेको, अब समस्याग्रस्त सुरुमै घोषणा गर्यो, चलखेल बढी हुन सक्छ, एकातिर समस्याग्रस्त व्यवस्थापन समिति गठन भयो, इलिगल रूपमा उनीहरूले चिनजान गरेको मान्छेसँग पैसा उठाइदिन सक्छ, एउटा समस्या भयो। प्रहरीले आरेस्ट गरेर अनुसन्धान गर्यो भने एटलिस्ट उनीहरूले छलकपट चलखेल गर्न पाउँदैन, सम्पत्ति रोका हुन्छ, अनि मात्रै प्रहरी अदालतले एउटा आदेश गरेपछि समस्या समाधान हुन्छ। अर्को म आउँछु, सिभिल एक वर्ष भइसक्यो, भदौ 5 गते घोषणा भएको सहकारी हो। हामीले हतार हतारमा अदालतले भनेपछि अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामीले घोषणा गरेका थियौँ।
अब चाहिँ एक वर्षपछि बल्ल त समस्याग्रस्त व्यवस्थापन समितिको अफिस भयो। हाम्रो मन्त्रीज्यू आफै लागेर त्यहीँ बसेर अफिसको व्यवस्थापन गर्नुभयो। अब सरकारी कर्मचारीको हजुर त अब त्यसको लामो अनुभवी हुनुहुन्छ, अब बिना प्रक्रियामा एक रुपियाँ आउँदैन, सब अफिस खोज्नु पर्यो, सूचना निकाल्नु पर्यो, गर्दा गर्दै समय जान्छ। मैले भनेको अब चाहिँ काम ऱ्यापिडली सुरु हुन्छ, तर यो व्यवस्थापन समिति, समस्याग्रस्त व्यवस्थापन समितिको कन्सेप्ट के हो भने एउटा सहकारीलाई एउटा व्यवस्थापन समिति गऱ्यो भने छिटो हुन्छ। अब यही 2 वर्ष लाग्ला सिभिलको केसमै जस्तो लाग्छ मलाई।
ऐनको मन्त्रालय पनि त्यही छ,
अर्को हामीले घोषणा गर्यो भने ल 5वटालाई गऱ्यौँ घोषणाको 5 जना 10 वर्ष लाग्न सक्छ त टुङ्गो लाग्दासम्म।
अब
हजुरलाई मैले भन्न खोजेको, हजुरले आउनु होला, हजुरलाई मैले भन्न खोजेको विषय के हो भने यो भनेको राज्यले जबसम्म एउटा ठोस नीति लिँदैन नि तबसम्म यो रजिस्ट्रार कार्यालयले यसको समस्या समाधानका लागि प्रहरीमै पठाउनु वा समस्याग्रस्त घोषणा गर्नु भनेको यो भनेको पुरै रुख चाहिँ क्रोनिक छ, किरा लागिसक्यो तलैबाट। हामीले एउटा हाँगा र पाततिर चाहिँ यसलाई काट्नुपर्छ भन्नेमा छौँ। ठोस है, हामीले खोजेको नीतिगत निर्णय हो। नीतिगत निर्णय गर्यो भने ड्याङ्ने हामीलाई पनि धेरै असहज हुँदैन। मैले भनेको यो रजिस्ट्रार कार्यालयले त पीडितलाई हेर्नुको साथै जो सहकारी बचाउन सकिन्छ त्यसलाई पनि हेर्ने होला नि, किनभने अरू बचतकर्ताको
अब त्यो नीतिगत कुराको त अस्ति प्रसङ्गमा यहाँहरूले पनि केही सिफारिस त गर्नु होला नि ती कुराहरू संसदीय समितिलाई।
हो नीतिगत विषयमा हामीले गरेका छौँ।
किन नगर्नु?
अझै पनि हामीसँग त्यो मागै भएको छ।
होइन, हामी पनि सुन्नुहोस् न, अब जस्तो यो कुराहरू गर्दै गर्दाखेरि तपाईँले भने जस्तो राम्रा सहकारीको विरोधी हामी पनि होइनौँ।
त्यसैको यो विवरण हो कि मागेकै हो, यो उसैकै हो।
तपाईँले जसरी प्रसङ्ग आयो कुरा, राम्रालाई त सम्मान गर्नुपर्छ, बचाउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। तर राम्रा र नराम्रा त छुट्टिनु पर्यो नि त। छुट्टिएको खै त भन्ने कुरा हो कि राम्रो को के कारणले किन ऊ राम्रो भयो त हामी पनि भन्छौँ नि, तर राम्रो भन्ने त देखिनु पर्यो नि त। जसरी तपाईँले भन्नुभयो सुमेरुकै कुरा भयो, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले चाहिँ पूर्व अध्यक्षलाई लगायत सबै, त्यो चाहिँ वान्टेडमा राखेको छ त्यो सहकारी एक हिसाबले भनौँ न। अब यहाँ चाहिँ यस्तो खालको गतिविधि भइरहेको छ। तपाईँलाई पठाएको फोटो हेरौँ न, लु त्यहाँ 500 मान्छे देखिन्छ, लु भन्नु न, छातीमा हात राखेर भन्नु देखिन्छ? त्यहाँ त हामीले मान्छे पठाएको छौँ नि, त्यहाँ त हाम्रो मान्छे गएको छ नि, जसको पनि साइन गरिदिएर हुन्छ। एक एकलाई फोन गरौँ त, लु यहीँबाट गरौँ, लु हामीले पठायो भन्छ, हामीले साइन गरे, साइन मिल्छ कि मिल्दैन यहाँ हजुरले चेक गर्नु भएको छ? जे ल्याएर राखिदिए पनि हुन्छ र भने के। अब अघि जस्तो उसले फिर्ता गर्छ, ठिक छ, अघि हजुरको कुरामा एकदम सहमत, कारवाही गर्नुपर्छ, ऊ कहाँ छ के छ मतलब होइन, यदि दिन्छ भने ठिक छ, तपाईँ हामी मिलेर हामी पनि चाहन्छौँ कि बचतकर्ताको हातमा पैसा आओस्, हाम्रो चाहना नै त्यही हो, हो कि होइन भन्नुहोस् न। त्यो सहकारीसँग त हाम्रो दुश्मनी नै होइन, सञ्चालकसँग पनि दुश्मनी होइन, तर जब पैसा पाउँदैन पीडितले हाम्रो दुश्मन चाहिँ त्यतिखेर चाहिँ जोसँग पनि हुन सक्छ र पीडितको हक हितमा जसले काम गर्दैन त्यो चाहिँ हाम्रो दुश्मन हो। हामीले चाहेको त समाधान हो, हामीले त यो विद्रोह होइन, हामीले त अशान्ति फैलाउन खोजेको होइन, सहकारी सिद्ध्याउनु पर्छ भनेर हामीले लागेको पनि होइन। हामीले त भनेका छौँ यदि हजुरहरूले राम्रा सहकारी छन्, सहकारी सञ्चालक हामीसँग आएर हाम्रो सहकारी राम्रो छ, हामी तपाईँसँग हिँड्छौँ, नराम्रालाई त ठिक गर्नै पर्छ भनेर आऊ भनेकै छौँ त। राम्रालाई हामी गएर हामी पनि भन्छौँ, सम्मान गर्छौँ, किनभने सहकारी नराम्रो हो, सहकारी आफैमा सहकारीको उद्देश्य चाहिँ नराम्रो हो भनेर हामीले मान्दैनौँ क्या। हामीले चाहेको यो अर्थतन्त्र ध्वस्त बनाउने भन्ने त हाम्रो होइन नि त। त्यसले त तपाईँ हामीलाई पनि मार पर्ने होला यो समस्याले त, पीडा त अहिले महँगीको मुख्य जड भनेकै यही हो। मुख्य सहरहरू ध्वस्त भएको छन्, सटर बन्द छन्, सानातिना व्यवसायहरू अहिले चलायमान छैनन्, गम्भीर छ नि त अवस्था त। त्यो महँगीमा त आज 1300को ग्यास 1900मा किन्नुपर्ने त म पनि होला, तपाईँ पनि होला, सबै होला है। अनुसन्धान चाहिँ सूक्ष्म तरिकाले एकदमै अथेन्टिक हुनु पर्यो के भन्न खोजेको। कसैले ल्यायो एउटा कागजको एउटा खोस्टा ल्याएर आयो विवादित चिज जो चाहिँ रेड कर्नर नोटिस जारी गरिसकेका विषयलाई लिएर आएर हल्का रूपमा लिएर भएन, हामीलाई पनि त जानकारी हुनु पर्यो, खै त भा खै त। हामीले त क्रसमा मान्छे पठाइरहेछौँ, पीडितको त उजुरी त हामीसँग छ, होइन? अब त्यत्रो मान्छेको विषय छ, जसमध्ये एउटा एक ठाउँ राखेर अब हजुरहरूलाई भनौँ, जुन ठाउँमा जुन पत्रिकामा निकालेको छ जहाँ भनेको त्यो ठाउँमा नगरिकन एउटा कुनामा गएर चाहिँ साधारण सभा गरेको छ। त्यो बाहिरदेखि भित्रको भिडियो माग्नु, फोटो माग्नुहोस्, कहाँ तोकेको ठाउँ कहाँ हो? तोकेको ठाउँमा त्यहाँ त काटाकाट हुन्थ्यो त्यो दिन, मान्छेहरू त्यहाँ चाहिँ खोडा लगेर गएको थियो। त्यस्तो त्यो भइदियो त्यसको जिम्मेवार को हुन्थ्यो? अनावश्यक उक्साउने मान्छेहरू हुन्न, पीडितलाई चाहिँ उक्साउने मान्छेहरू हुन्न। नराम्रो भयो भने को जिम्मेवार हुन्छ? यो चाहिँ गराउने मान्छे जिम्मेवार हुनु पर्यो कि परेन? या चाहिँ यहाँ ले भन्ने मान्छे हुनु पर्यो? पीडित त जिम्मेवार हुँदैन, हुन्छ? हामीले गरा हो र त्यस्तो नचाहिने गतिविधि त हामी त गराउनु, हामी त शान्ति चाहन्छौँ, नराम्रो कुराहरूको अन्त्य चाहन्छौँ, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि हामीले के चाहेको भने जे चिज हुन्छ यथार्थ हुनु पर्यो। अब जे पनि ल्याइदिने यत्रो चाहिँ के अरे नियम छैन, कानुन छैन, जत्तिकै मन लाग्दै यो टाइममा यो समयमा भन्नुहोस् न, त्यो पुरानो जमानाको जस्तो चाहिँ जहाँ चाहिँ रेडियो एफएम नभए जस्तो होइन, कुनै चाहिँ निकाय नभए जस्तो, अरूको आँखा नभए जस्तो गरेर अहिले पनि त्यो चाहिँ त्यो पञ्चायत कालको जस्तो कार्य गरेर हुँदैन। त्यो भएर त्यो चिजलाई यदि भोलि गैर कानुनी रूपमा भयो भने अहिले हामीहरूको न्युजमा रेकर्ड छ, यो न्युज आउला भोलि, यसै अनुसार चाहिँ हजुरहरूले यसको जिम्मेवार चाहिँ हजुरहरू जो जसले चाहिँ यो जिम्मेवार दिएको छ त्यो व्यक्तिहरू नै भोलि चाहिँ हामीहरू उहाँहरूका विरुद्धमा पनि कानुनी रूपमा जानुपर्ने हुन्छ। यदि पीडितले पैसा पाएको खण्डमा हामी चाहिँ सम्मान चाहिँ गर्छौँ, त्यसमा कुनै ऊ छैन। हाम्रो चाहना त पीडितले न्याय पाओस् भन्ने हो। तर यदि पीडितले न्याय पाएनन्, गलत तरिकाले गयो, नियतवश मान्छेहरू घुसे र नियतवश चाहिँ यी कुराहरू गतिविधि भएर जुन कानुन सम्मत हुनुपर्थ्यो, नियम सम्मत हुनुपर्थ्यो, त्यसलाई चाहिँ आफैले रिस्क लिएर जो जसले चाहिँ यो कार्यमा लाग्नु भएको छ त्यो सबैलाई चाहिँ भोलि चाहिँ कानुनी दायरामा ल्याउनका लागि हामी चाहिँ पछि हट्ने छैनौँ। हामी चाहिँ कुनै पनि हालतमा हामीले यो भोलि चाहिँ यसका विरुद्धमा जान्छौँ। त्यसैले पहिला जुन जुन कुराहरू छन् हामीले र अर्को कुरा के भन्नु, कानुन अधिकृतज्यूले होइन, कानुन अधिकृतज्यूले मैले सकिहाल्छ नि त्यो कुरा चाहिँ, उहाँले के भन्नु, प्रहरीले रोक्ने कुरामा त्यहाँ दबाब गर्ने हामीले गएका मुद्दाहरूमा गरेका छौँ, त्यो समस्या भयो।
सरको कुरा नि सुनेर पुरा।
समस्याग्रस्त किन भन्दाखेरि समस्याग्रस्तमा हुँदै गर्दाखेरि आशंका लागेको एका मतलब भनौँ न उसका चाहिँ तीन पुस्तेसम्मका कुराहरूलाई पनि समस्याग्रस्तले चाहिँ परेको खण्डमा बोलाएर छानबिन गरेर देखिएको खण्डमा उसको पनि सम्पत्ति रोक्न सक्छ। तर अर्को अदालती प्रक्रियामा चाहिँ त्यति साह्रो डाइरेक्ट गएर चाहिँ उसलाई चाहिँ त्यसरी गर्न सक्ने अधिकार हुँदैन। अदालतले त एउटा एभिडेन्सको आधारमा मात्रै गर्छ। शङ्का लागेको भरमा फलानुको छ भन्दैमा त अदालतले त गर्न सक्दैन। प्रहरीले शङ्काकै भरमा कसैलाई चाहिँ गैर कानुनी रूपमा उठाएर लगेर चाहिँ कारवाही गर्न त सक्दैन, सक्छ। तर समस्याग्रस्तले आउनुहोस् तपाईँ भन्छ, भएन भने भोलि चाहिँ समस्याग्रस्तले त्यो अधिकार चाहिँ समस्याग्रस्तलाई छ भन्ने एउटा हिसाबले चाहिँ हामीले समस्याग्रस्त गर्नुपर्छ भन्ने एउटा हाम्रो माग।